आज म आएको छु नेपालको घना जङ्गलमा, जहाँ हर साल कयौँ मान्छेहरू जङ्गली जनावरको टोकाइबाट मारिने गर्छन्। र म यो घना जङ्गलमा 7 दिन बसेर भन्ने छु कि तपाईँहरू पनि कहिले यस्तै घना जङ्गलमा फस्नुभयो भने कसरी बाहिर निक्लिन सक्नुहुन्छ भनेर म हाम फाल्नेवाला छु।
बियर, ओइ बियर।
र अहिले यो घनाघोर जङ्गलमा छु म, जहाँ अहिले चाहिँ मलाई यहाँ पानीको एकदम पानी तिर्खा लागिरहेछ, किनकि यहाँ पानीको व्यवस्था छैन, नजिक खोला सोला धारासारा कहीँ पनि छैन। र अब मलाई पानी खोज्न जानुपर्ने हुन्छ र म पानी खोज्न जान्छु। क्यामेराम्यान। तपाईँहरू पनि कहिले यस्तो घना जङ्गलमा फस्नुभयो र तपाईँहरूसँग पिउने पानीको व्यवस्था छैन भने यदि तपाईँले यस्तो बुट्टा देख्नुभयो भने सम्झिनुहोस् कि तपाईँको पानीको व्यवस्था भयो। अब म यो बुट्टा नजिक जाँदैछु, अब हेरौँ पानीको, अब हामी त्यहाँ पानी भेट्छ भेट्दैन, जाउँ। हेर्नुहोस्, पानी भेटियो यो बुट्टामा। त्यसै यो बुट्टाले चाहिँ हामीलाई पानी दिने गर्छ। यहाँ पानी हुन्छ, यो चाहिँ मिनरल वाटर जस्तै हुन्छ तर मिनरल वाटर होइन। यो म यो खान्छु। तपाईँ पनि पानी भेटेन भने यस्तै गर्नुहोस्। म जङ्गलमा धेरै हिँडिसकेँ र मलाई थकै पनि एकदम लागिरहेछ, भोक पनि एकदम लागिरहेछ होइन। अब किनकि अब मलाई लास्टै भोक लागिरहेछ, मैले छिटोभन्दा छिटो केही खानुपर्छ। अब म जाउँ अब केही खोज्नको लागि। तपाईँले जङ्गलमा धेरै खोज्नुभयो, खानेकुरा धेरै खोज्नुभयो र पाउनु भएन भने तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, घरबाट चाउचाउ ल्याउनुहोस्, स्प्राइट ल्याउनुहोस्, बसेर मजाले खानुहोस्। यस। सो अहिले चाहिँ अब बेलुका हुन लागिसक्यो, अब बेलुका हुन्छ, त्यो जाडो पनि बढ्दैछ। अब हामीले अब न्यानोको लागि पनि आगो फुक्नुपर्ने हुन्छ, आगो बाल्नुपर्ने हुन्छ र केही पकाएर खानको लागि आगो बाल्नुपर्ने हुन्छ। अब हामी आगो बाल्छौँ। जङ्गलमा फेरि आगो बाल्नलाई कुनै सामानहरू हुँदैन, किनकि हामी दुईवटा ढुङ्गा जुदाएरै आगो बाल्नुपर्ने हुन्छ। त्यसरी क्यामेराम्यान आउनुहोस्।
बियर, मसँग लाइटर छ।
अघि नै भन्नु पर्दैन। मरे क्यामेराम्यान, के हेरेर आजलाई यति नै, गएँ म चाहिँ अब क्यामेराम्यान किन्नलाई। अघि नै भन्नु पर्दैन। खै भएन क्या यार, ठिक छ। के भन्नु छ?
छैन।
अघि अल्छी लागिरहेको थियो, अहिले कस्तो हुन्छ?
Everything is okay.
अगाडि पनि हुन्छ त।